यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ।
होइन, म व्यथितिलाई समाधान गरेर व्यथितिसँग लडेर होइन तपाईँको चाहिँ सुसुप्तता र आलस्य है हुनु हुँदैन। म आफै पनि कति एक्टिभ छु।
कानुनसँग जोडिएका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउनेसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो।
त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे।
अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि
त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँहरूको आपत्ति भयो।
त्यो जो निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदा बस्नु बिदा बस्नु भनेर भन्छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ।
त्यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्नेमा कस्तो माग हो त यो?
त्यो दुधमा चाहिँ नि झिँगा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्मचारी ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ।
थुप्रैलाई बिदा दिने
कर्मचारी चाहिँ लगभग कतिवटा पाउनु भएको छ छाट्नुपर्ने कर्मचारी?
छन् होइन, छन्। मैले मूल्याङ्कन गरिराखेको छु, कति थुप्रैलाई मैले स्पष्टीकरण पनि सोधेको छु होइन।
निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भन्ने। अब यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको हो, ठिकै हो।
अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ होइन। कार्यपालिकाको बैठक निर्णयहरू पनि माइनोटिङहरू पनि तपाईँहरूको चाहिँ पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन। हेर्नुहोस्,
3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै 3 नम्बर असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्।
म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको छैन नवीकरण गर्दिनँ यसपालि। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन, कर्मचारी
अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ एकचोटि हेरेर चाहिँ तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो।
भनेको नमान्ने होइन, गोप्य सूचना आउट गर्ने, सुरक्षित तरिकाले काम गर्न नसक्नेको गराउन नसक्ने टाइपका मान्छेहरू थुप्रै छन्, उनीहरूलाई त म राख्दिनँ नै। यो हाम्रो धरानमा अब थुप्रै समस्याहरू छन्। एउटा समस्या यही एउटा देखिएको छ, बस्नुपर्ने हो। हिजो निर्णय भइसकेको कुरा थियो र सबै कुरा तयारी भइसकेको कुरा, त्यही एउटा एजेन्डा करारका कर्मचारीहरूको बारेमा चाहिँ निर्णय लेख्दाखेरि चित्त नबुझेको अरे भन्ने आयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ म अब अहिलेसँग झन्डै 4 चोटि आइपुगेँ। अब कस्तो हुन्छ भने नियम चाहिँ अरू सबैजना यहाँभित्र छिरिसकेपछि म लास्टमा छिर्नुपर्ने, अनि त्यहाँनिर ठ्याक्कै उभिने बित्तिकै नबसिकनै राष्ट्रगान सुरु हुन्छ, नियम त्यो हो। अब उहाँहरू छिर्दै छिर्नु भएन, अनि अहिलेसँग 4 चोटि आएँ, अहिले त फेरि गइसक्नु भएको रहेछ, अनि आज नहुने भयो भनौँ न।
अब उहाँहरूले भन्नुहुन्छ तपाईँ हामीहरू नै अब यसरी अचानक बाहिर सकेपछि हामी बस्नुको अर्थ छैन, हामी 3 बजेदेखि बसेको भन्ने कुरा आयो उहाँहरू।
होइन, यस्तो छ। अब कार्यपालिका बैठक 12 बजे बोलाएको, 3 बजीसम्म होइन छैन लम्बियो, 3 बजी 3:30 4 बजी बस्यौँ होला। अनि यहाँ नगरसभाको समय 3 बजी दिएको थियो, अब यो माथि नै 4 बज्यो भनेपछि विचार गरिहाल्नु होइन। यहाँ झन्डै 5 बजीतिर आइयो होला, 5-6 बजीतिर।
त्यस पछाडि पनि अब उहाँहरूको कस्तो भने करारका कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ अब यो प्रदेशको एउटा ऐन अन्तर्गत चाहिँ हेर्दाखेरि कम्प्युटर अपरेटर, सब इन्जिनियर, अमिन लगायतका कर्मचारीहरूलाई चाहिँ नराख्नु भनेर छ। अब त्यो नियमलाई लागू गरेर तत्काल जान नसके पनि होइन, यहाँ हाम्रो त विभिन्न समस्या छ। अब प्रदेशले पनि कानुन बनाइदिन्छ, अब हाम्रो अवस्था कस्तो छ त्यो अनुसारको बन्दैन क्या, कानुन बात छ, अवस्था नमिल्ने भन्ने भएको कारणले कार्यपालिकाबाट निर्णय के भयो त आज भन्दा हिजोदेखि नै, हिजो पनि यो दुईटा विषय, कर्मचारीको उसको विषय र दरबन्दी क्रिएट गर्ने भन्ने अर्को विषय चाहिँ हिजोको बैठकमा पनि निर्णय भइसकेन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले आज स्थगित गरेर पर्याप्त छलफल गरेर 24 घन्टा पछाडि गर्ने भनेर उहाँहरूले समय माग्नुभयो। त्यो अनुसार हिजो नै सक्नुपर्ने थियो होइन, आज बैठकै नबसिकन नगरसभा मात्रै गर्ने भनेर हिजोकै तपाईँको चाहिँ सबै कुरा बनिसकेको छ क्या, बजेट सजेट सबै बनेर नगरसभा गर्ने भन्ने पनि भइसकेको थियो। तर त्यो करारको उसमा चाहिँ हामी छलफल गर्ने भनेर भन्नुभयो। ठिक छ, छलफल गरेर आउनुहोस्, पार्टीमा छलफल गर्नुपर्ने हुँदो रहेछ भनेर भनिसकेको थियौँ। र आज चाहिँ त्यही विषयमा अब उहाँहरूले निकै लामो छलफल गर्नुभएछ। 12 बजेदेखि अब चाहिँ लगभग अब 4 बजीसम्म, 12 बजेको मिटिङको समय थियो, 4 बजीसम्म गर्नुभयो। गरिसकेर पनि लास्टमा के आयो त भन्दाखेरि अब प्रदेशको ऐनले जे भने पनि यहाँको कर्मचारीलाई चाहिँ लोकसेवामा चाहिँ नि नखुलुन्जेलसम्म चाहिँ राख्ने भन्ने किसिमको सहमति हाम्रो भयो। भइसकेपछि त्यसको निर्णय लेखनमा चाहिँ उहाँहरूको असहमति। निर्णय लेखनमा चाहिँ मैले के लेख्न लागेको थिएँ भन्दाखेरि अनुशासन र कार्यकुशलतामा कमजोर देखिने कर्मचारीहरू बाहेकका अन्य कर्मचारीहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यतिखेर चाहिँ उहाँहरूको असहमति भयो, त्यो बाहेकका भन्नेलाई हटाउनुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दा माथि उहाँहरूले अब साइन गर्नु भएन। अनि यहाँ आइसकेपछि फेरि मैले चेन्ज गरेर चाहिँ के लेख्न लाएँ भने अनुशासन र कार्यकुशलताको मूल्याङ्कन गरेर होइन, मूल्याङ्कन गरेर चाहिँ नि सन्तोषजनक काम गर्नेहरूको करार नवीकरण गर्ने भनेर लेख्न लाएँ। त्यो निर्णय उहाँहरूलाई मन परेन। अब यसले स्वतः के त्यो निर्णयको भाषा के हो भन्दाखेरि सन्तोषजनक काम गर्ने मान्छेहरूलाई राख्ने, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई चाहिँ, अब सन्तोषजनक काम नगर्ने मान्छेहरूलाई त कर्मचारीलाई राखिराख्नुपर्ने बाध्यता त हुन्न होला, होइन र? त्यो छ। अब भनेको नमान्ने होइन, ढिलो आउने, अब सधैँ सधैँ बहाना बहानामा चाहिँ नि के अरे बिदा बस्ने, यी रेकर्डहरू हाम्रो छन् नि त। यी सबै कुरालाई मूल्याङ्कन गरेर सन्तोषजनक पर्फर्मेन्स नभएको अवस्थामा करारका त्यस्ता कर्मचारीहरूलाई चाहिँ बिदा दिने भनेर लेखौँ न त भन्दाखेरि उहाँहरूको असहमति भयो। अनि मैले अघि भनिहालेँ नि त, नगरसभा बस्ने तरिका भनेको चाहिँ नगर प्रमुख लास्टमा भित्र छिर्छ, नगर प्रमुख छिर्ने बित्तिकै होइन सभामा बसेका सबै मानिसहरू उठ्नुहुन्छ, राष्ट्रगान त्यहाँनिर चाहिँ बज्न थाल्छ, त्यस पछाडि आसन ग्रहण भइसकेपछि डाइरेक्ट सभा सुरु हुन्छ। त्यो चाहिँ हाम्रो चलन हो। अब उहाँहरू सबै बाहिर बसिराख्नुहुन्छ, बस्नै बस्नुहुन्न होइन, यो भएन त्यो भएन भनिराख्नुहुन्छ। अनि म तिनचोटि तपाईँको चाहिँ अब घर पनि नजिकै छ है, चिया पनि खान कतिचोटि भएन, तर अहिले आउँदाखेरि पनि हुनुहुन्न। अब यो स्थिति हो। त्यसले गर्दा अहिले अब आज हुन सकेन भनौँ न,
अब के हुन्छ मेयर साहब, अब यो त असार मसान्तको अन्तिम राति 12 बजीसम्ममा चाहिँ नगरसभा सक्नुपर्छ भन्ने एउटा छ होइन।
सक्नुपर्ने हो। अब म त खोइ रेडी छु, आएको छु, अब हुनुहुन्न त, म एक्लैले गर्ने कुरो भएन।
अब यो फेरि हुन्छ कि के हुन्छ र? अब नियममा त
अब गर्नुपर्छ होला।
राति भए पनि।
आज त हुने सम्भावना देखिएन।
हजुर, अब आज के चाहिँ स्थगित भएको भनेर भन्नु पर्यो।
आज स्थगित भएको भन्ने अब नोटिस
अब कति कहिले हुन्छ त अब यो फेरि नगरसभा?
प्रशासन, अब हामी फेरि सल्लाह गर्छौँ।
यस्तो सानसानो शब्दको कुराहरूमा हो क्या, शब्दमा अल्झेको हो।
जस्तै त्यो कर्मचारीको विषय नगरसभाबाट पारित गर्नै नहुने थियो या गर्नु के
अब जस्तै म तपाईँहरूलाई नै सोध्छु नि त, म सन्तोषजनक काम गर्नेलाई राख्ने, सन्तोषजनक काम नगर्नेलाई राख्नुपर्छ भन्ने हुन्छ र? तपाईँहरूलाई सोध्छु म, पत्रकारले पनि भन्नु न, होइन?
छैन, हुँदैन। तुरुन्तै निकाल्नु।
काम नगर्नेलाई झन् के
हो, त्यति भन्दाखेरि काम नगर्नेलाई पनि राख्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि दबाब मलाई दिएपछि त
धरान भनेको त डिएसपी सोसर हुन्छ उपमहानगरपालिका।
होइन, त्यो दिइसकेपछि त अनि मैले सबै कुरा मान्नुपर्ने भन्ने हुँदैन नि त। उहाँहरू निर्णय पनि आफै लेखेर ल्याउनुहुन्छ, अनि यस्तो गर्ने भन्नुहुन्छ, उस्तो गर्ने भन्नुहुन्छ, अनि यस्तो तरिकाको यो के भन्ने हो यो? अब आफै मूल्याङ्कन गर्नु होला पब्लिकले, होइन र? मैले भन्न पर्ला अरू केही छ कि
अब साँच्चै अनिर्णयको बन्दी भयो भन्ने खालका कुराहरू पनि उहाँले गर्नुभएको थियो होइन। अब हुन त यो नगरसभा नहुँदा त अनिर्णयको बन्दी त हुन्छ नै नीतिगत रूपमा।
अनिर्णयको बन्दी? अब यो तपाईँहरूलाई यो पनि दिइरहेको छु म, होइन? यो दुइटै भाषा उहाँहरूले मन पराउनु भएन। एउटा यो पहिलो लेखेको थिएँ, यो भाषा मन परेन उहाँहरूलाई।
हजुर
दोस्रोमा यो लेखेँ, यो पनि मन परेन। यो दुइटा खिचेर पनि राख्नु होला, म तपाईँहरूलाई नै दिन्छु है।
हजुर हजुर। भनेपछि अन्त्यमा हजुर मेयर साहब, अब धेरैको चासोको विषय यतिखेर होइन, नगरपालिका धरान उपमहानगरपालिका पछिल्लो अवस्था चाहिँ यस्तै यस्तै कारणले गुज्रिरहेको अवस्था छ र आज यो नगरसभालाई पनि हजुर
त्यसमा के चाहिँ गल्ती छ त मेरो? हो होइन, थियो, त्यस्तै थियो, रसाकसी धेरै थियो। त्यसलाई सबै कुरालाई सहज गराएर बजेट सबै बनिसकेको थियो, ताली बजाउनु मात्रै बाँकी हो क्या। लास्टमा गएर के भयो त भन्दाखेरि यही एउटा एजेन्डामा उहाँहरूले एउटा शब्द सन्तोषजनक भन्ने शब्दमाथि चाहिँ उहाँहरूको आपत्ति भयो,
भनेपछि जस्तो पाए त्यस्तै कर्मचारी राख्दा पनि हुन्छ भन्ने उहाँहरूको कुरोहरू त्यसो भए।
त्यो भाष्य सिर्जना गर्नु खोजिएको जस्तो देखिन्छ, होइन? अनि कस्तो भन्दाखेरि अब मान्छेले चाहिँ कस्तो भन्छन् भने अब सबै कुरो मिलाएर लानुपर्छ, अभिभावक कहाँ हो भन्नुहुन्छ, होइन? थाहा छ मलाई, तर कस्तो कुरामा चाहिँ समस्या भइराखेको छ भन्दाखेरि यस्तो यो जथाभावी कुरालाई मैले स्वीकारेर म जान सक्दिनँ, मेरो आत्माले मान्दैन क्या, होइन? व्यथितिलाई सहनुपर्ने, ठुलो ठुलो हेर्नुपर्ने। अब अहिले भर्खरैको घटना हेरौँ न, धरानलाई जे पाते भन्यो उसलाई माफी दिनुपर्ने मैले, होइन? मेरै सामुन्नेमा, सिटिओको सामुन्नेमा धरानका जनप्रतिनिधिले नागरिकता बेच्छन् भनिदियो, होइन? तपाईँहरू हुनुहुन्थ्यो नि, होइन र? अनि त्यसलाई मैले चुपो लागेर सहनुपर्ने। अनि यस्ता यो सन्तोषजनक काम गर्नेको करार के अरे नवीकरण गर्ने भन्दाखेरि चाहिँ त्यो सन्तोषजनक भन्नेलाई चाहिँ हटाउनु पर्ने भन्ने माग कस्तो माग हो त यो, होइन? सन्तोषजनक काम नगर्नेलाई जस्तो पाए त्यस्तैलाई राख्नुपर्ने, जेसुकै होस् भन्नुपर्ने हो कि मैले? यो शब्दमा के छ र तपाईँले मजाले पढ्नु न है। अनि यो खालको छ भएको कारणले गर्दाखेरि अब मेरो मान्यता चाहिँ के छ भने म व्यथिति है, भ्रष्टाचार है, नीतिगत आर्थिक दुवै खालको विरुद्धमा चाहिँ म लडेर आएको मान्छे हो। मलाई त्योहरू म त्यसमा कम्प्रोमाइज गर्न चाहन्छु र त्यही मेरो स्वभावले गर्दाखेरि चाहिँ यी सबै कुरा चाहिँ कस्तो भन्दाखेरि अब अभिभावकत्व ग्रहण गर्न सकेन, कहाँ सकेन त, कुन अर्थमा सकेन त, होइन? सारा दुनियाँले चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो मेयर हुनुपर्छ भनेर भनिराखेको अवस्था छ। अनि यहाँनिर चाहिँ मैले सबै कुरा त स्वीकार्न सक्दिनँ हेर्नु है। अब यस्ता कुराहरूमा पनि चाहिँ तपाईँको कम्प्रोमाइज गर्न सक्दैन। अनि यो स्वभावले गर्दाखेरि यति सानो कुराले अब हात्ती छिरिसकेको पुच्छर हट्यो भन्ने खालको।
अब भनेपछि यसको जिम्मेवार उहाँहरू हुनुभयो।
अब त्यसको जिम्मेवार को छ भन्ने कुरा त मैले जे भनिहालेँ होइन। अब को जिम्मेवार हो भन्ने त अब मूल्याङ्कनको विषय होला।
अब धेरैको चासो र चिन्ताको विषय छ अब यो।
अब नगरसभा गर्ने भनेर हिजो निर्णय भइसकेको छ होइन।
हजुर,
कार्यपालिकाको बैठक निर्णयहरू पनि, माइनोटिङहरू पनि तपाईँहरूको चाहिँ पब्लिककै प्रोपर्टी हो, हाम्रो केही पनि छैन हेर्नुहोस् है। म त त्यति पारदर्शी मान्छे। अब हिजो सबै गर्ने भनेर बजेट सबै सबै बनिसक्यो र आज चाहिँ किन ऊ भयो त भन्दाखेरि त्यो सन्तोषजनक काम गर्ने के अरे कर्मचारीको करार नवीकरण गर्ने भनेर भन्दाखेरि सन्तोषजनक किन लेख्नुपर्ने है भन्ने कुराले चाहिँ तपाईँको चाहिँ यो भइरहेको छ।
अब अहिले त अब
म जो पाएँ त्यही मान्छेको करार चाहिँ तपाईँको चाहिँ नवीकरण गर्दिनँ यसपालि है। यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। जो पाए त्यही, जे पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे होइन, जो चाहिँ के अरे एउटा प्रोफेसनल एथिक्स भन्छ होइन कर्मचारीको, त्यो अन्तर्गत काम नगर्ने मान्छे, अनुशासन हीन होइन, कार्यकुशलता देखाउन नसक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई बिदा दिनुपर्छ। हामी पनि आवधिक रूपमा त्यस्तै हो होइन। भोलि मैले राम्रो काम गरिनँ भने पब्लिकले मलाई जिरो भोट दिने हो। आगामी चुनावहरूमा यदि उठेँ भने, राम्रो गरेँ भने फेरि मूल्याङ्कन गर्ने हो। त्यो त मूल्याङ्कन त सबैले सबैको गरिरहेको हुन्छ नि होइन र? है, कर्मचारीको हामीले गरिरहेको हुन्छ, हाम्रो पब्लिकले गरिरहेको हुन्छ मूल्याङ्कन होइन र? तपाईँहरू जस्ता मिडियाकर्मीले गरिराख्नु भएको हुन्छ।
अब हुन्छ कि हुँदैन त नगरसभा त मेयर साहब?
नगरसभा त नगरी साध्य छ के अरे धर छैन, तर अब हुनुपर्ने हो।
हुन्छ।
अब उसमा मिट भएन क्या, अब यो अर्कै खालको हुन्छ होला। यसको बारेमा चाहिँ अब कानुनी कुराहरू चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई सोद्धाखेरि राम्रो हुन्छ होला।
अन्तिममा के भन्नुहुन्छ मेयर साहब सम्पूर्णलाई?
सम्पूर्णलाई म त त्यही भन्छु, के अरे आशावादी बनाऊ, तर म तपाईँको व्यथितिलाई कम्प्रोमाइज गरेर होइन, व्यथितिसँग सम्झौता गरेर चाहिँ म नगरलाई चलाउँदिनँ होइन। म व्यथितिलाई समाधान गरेर, व्यथितिसँग लडेर होइन, तपाईँको चाहिँ सुसुप्तता र आलस्य है हुनु हुँदैन। म आफै पनि कति एक्टिभ छु, हो कि होइन भन्नु त होइन भने म आफै त्यत्रो एक्टिभ छु अफिसमा, श्रममा, हरेक कुरामा, अभियानदेखि लिएर कतिवटा आयाममा काम गरिरहेको छु भने मेरो कर्मचारीहरूले पनि त्यसरी नै काम गरोस्। काम नगर्ने कर्मचारीहरूलाई त बिस्तारै मैले त बिदा दिनै पर्छ, हेर्नुहोस् होइन, थुप्रैलाई बिदा दिने
छाट्नुपर्ने कर्मचारी चाहिँ लगभग कतिवटा पाउनु भएको छ छाट्नुपर्ने कर्मचारी?
छन् होइन, छन्। मैले मूल्याङ्कन गरिराखेको छु, कति थुप्रैलाई मैले स्पष्टीकरण पनि सोधेको छु होइन। अब बहानाबाजी गर्ने, मिस्टेक गरिदिने होइन टाइपको, भनेको नमान्ने होइन, गोप्य सूचना आउट गर्ने, सुरक्षित तरिकाले काम गर्न नसक्नेको, गराउन नसक्ने टाइपका मान्छेहरू थुप्रै छन्, उनीहरूलाई त म राख्दिनँ नै।
धरान उपमहानगरपालिकाको नगरसभा गर्ने भन्ने तयारी भयो। हामी कार्यपालिका पनि सकेर पनि आयौँ। त्यहाँ चाहिँ नि तिनवटा निर्णय भएको थियो। एउटा निर्णयमा नरसम्म खोल्नु भन्नु, एउटा निर्णयमा चाहिँ नि करार कर्मचारीहरूको हकमा निर्णय थियो। त्यसमा चाहिँ नि हाम्रो कुरा के थियो भने छलफल भएको चाहिँ करार कर्मचारीहरूको सबैका तपाईँ कानुनले चाहिँ नि दिएका कुरा पनि छन्, कानुनसँग जुटेका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ नि लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउन्जेलसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ निर्णय लेखेर आउँदा कसरी आएछ भन्दाखेरि अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि यदि हाम्रो उपमहानगरपालिकाको कर्मचारी कसैले चाहिँ नि अनुशासनहीनता काम गर्यो, सन्तोषजनक काम गरेन, होइन, मूल्याङ्कन ठिक ढङ्गले काम गरेन भने त त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ तपाईँको स्पष्टीकरण चित्त बुझ्दो आएन भने त्यसलाई सेवाबाट हटाउने कुरा त उसलाई दिने चाहिँ करारनामामै उल्लेख छ त। त्यो अधिकार त हामीसँग चाहिँ स्वतः निहित छ त। त्यसो भए त्यो लेख्नु पर्दैन, त्यो लेखिरहनु पर्दैन भन्ने कुरा हाम्रो थियो। त्यसमा सुधार गर्नुपर्छ भन्ने कुरा थियो। र एउटा आशंका पनि हो, त्यो लेख्दाखेरि भोलि मेयर साहबले चाहिँ नि त्यो चाहिँ नि तपाईँको त्यो दुधमा चाहिँ नि झिँगा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्मचारी ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ। त्यो खतरा चाहिँ हामीले महसुस गरेको कुरा पनि हो। त्यो नहोस् भन्नका निम्ति विधि प्रक्रियाबाट कर्मचारीले कसरी दण्डहीनता गर्यो, कसरी अनुशासनहीन गर्यो, कसरी सन्तोषजनक काम गरेन भने त्यसलाई कारवाही गर्ने विधि छ नि त। त्यो विधि र पद्धतिभित्र जानुपर्छ भन्छु। जस्तै उदाहरणको निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भन्ने भयो। अब छुट यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको हो, ठिकै हो। तर सधैँभरिलाई बिदा दिएको भए त तपाईँको चाहिँ हुकुमी शासन भयो, हुकुमी शासन भयो नि त। उसले सन्तोषजनक काम गरेन भने स्पष्टीकरण सोध्नु पर्यो, स्पष्टीकरण नगर कार्यक्रममा छलफल हुनु पर्यो, अनि नै उहाँलाई चाहिँ निकाल्नु पर्ने विधि छ। राख्दा पनि विधि छ, निकाल्दा पनि विधि छ। त्यो विधि र पद्धति फलो गर्नु पर्यो भन्ने कुरै हो। अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ एकचोटि हेरेर चाहिँ तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो। यसले के बुझिन्छ भन्दाखेरि उहाँ नगरसभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, धरानी जनता र धरानको विकासको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ। यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ।
एकचोटि यो माइनिटीको पनि त्यो हेरिदिनु, एकचोटि पढिदिनु न।
हामी त अहिलेसम्म बसेकै छौँ, हामी त अहिलेसम्म चाहिँ बसेकै छौँ नगरसभा गर्ने भनेर उहाँ निस्किनु भएको छ। अब 10 गतेको बैठकमा चाहिँ जजमेन्टले चाहिँ थपेर निर्णय थपिएको छ। त्यही भएर हामीले के भन्यौँ, निर्णय चाहिँ नि अब लेखिसकेर क्लोजिङमा सही गर्ने भनेर अस्तिको नगरसभा 10 गतेको नगरसभा पनि हामीले त्यो खालको चाहिँ इन्ट्रेस्ट लिएपछि त्यो बिग्रेको।
त्यो हेरौँ न एकपल्ट।
यहाँ तपाईँलाई पढाइ सुनाउँछु।
हजुर, त्यो केरमेट भएको पनि एकपल्ट हेरौँ न।
यो बैठक सौहार्दपूर्ण रहेको थियो, तर 3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै, 3 नम्बर असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्, हस्ताक्षर गरेनन्। तत्पश्चात बस्नु पर्ने नगरसभा पनि यही कारणले बहिष्कार गरियो भनेर लेखाएको छ क्या। वास्तवमा त्यो दिन 10 गते पनि हामीले चाहिँ नि जे निर्णय भएको त्यही लेखेर ल्याउनुहोस् भनेका थियौँ, किनभने हामीले चाहिँ त्यो बैठक सम्पन्न भइसके पछाडि निर्णयमा, अन्तिम निर्णयमा हस्ताक्षर गर्नुपर्ने छ, नभए चाहिँ थपघट हुन्छ भन्ने हाम्रो बुझाइ थियो, आशंका थियो। अहिलेको कुरा पनि त्यही हो, जे निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदामा बस्नु बिदामा बस्नु भन्दा भन्छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ नि विधिमा लानुपर्छ, त्यो निर्णय त्यसरी लेखेर ल्याउँ भन्दाखेरि उहाँ चाहिँ बरु लेखिँदैन, नगरसभा हुँदैन भन्दै जानु हो। उहाँका चाहिँ सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभएको भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि प्रभाव परेको छ, यसको कुरा पनि मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट हुँदैन।
अब प्रवक्ताजी।
हामीले ताली पड्काउने दुईटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर रातिसम्म बसिरहेका छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक सालेर गएपछि त नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबलाई सोधिनु होला।